हेलो एभ्रिवान साथीहरू, यो जुन हजुरले देखिरहेको यो अग्लो हिमाल छ, यो हिमाल चाहिँ धौलागिरी रहेछ। अनि यो बिचको जुन हजुरले देख्नु भएको छ नि यो हो, यो चाहिँ अन्नपूर्ण। अनि अलिकति परतिर देखिएको चाहिँ माछापुच्छ्रे हिमाल रहेछ। मैले जानेको र मैले बुझेर यहाँको सुनेअनुसार, तर ठ्याक्कै मलाई यही हो भन्ने चाहिँ मलाई पनि यहाँको अवलोकन भएन। पनि नेपाल एकदम सुन्दर छ। यो हिमालहरूले गर्दा मात्रै नभएर पनि विविध भौतिक यहाँका विभिन्न रुख बिरुवा, हावापानी, माटो अत्यन्तै राम्रो सुन्दर एउटा देश हो, जस यहाँ हरेक मान्छेहरूलाई रमाउनका लागि हरेक व्यक्तिहरूलाई आउनै पर्ने ठाउँ चाहिँ यो कुरो ठाउँ मानिन्छ। साथीहरू, तपाईँहरूलाई पनि यो ठाउँ हजुरहरूले घुम्नुभएको छैन भने चाहिँ यहाँ आएर दृश्य अवलोकन गर्न सक्नुहुनेछ। विशेष गरी मलाई चाहिँ जति घुम्यो पनि कहिले पनि नघुम जस्तो लाग्दैन। नेपालका हरेक क्षेत्रमा घुम्ने रहर हुँदा पनि धेरै ठाउँमा मैले घुमेको छु। विशेष गरी यहाँको इन्भाइरोमेन्ट, हावापानी, वस्तुस्थिति के छ भन्ने कुरा चाहिँ यो ठाउँहरूले पनि देखाउँछ। हेर्नुहोस् त, यति सुन्दर हिमालहरू छन्, यति देखिएका हिमालहरू छन्, यति राम्रा हिमालहरू छन्। यहाँबाट नजिकबाट अवलोकन गर्न पाउँदा त साँच्चै तपाईँहरूलाई, मलाई मात्रै होइन, धेरै व्यक्तिहरूलाई यसको अनुभव लिन रहर छ। हामी पनि घुमेर यो पहाडी यहाँबाट जति कुरा देखिएको छ त्यो कुरा चाहिँ एकदम सुन्दर देखिएको छ। हिमालहरू मात्रै नभएर हावापानी, खोला, बोट बिरुवा, जङ्गल, यहाँको मान्छेको इन्भाइरोमेन्टहरू देख्दाखेरि चाहिँ साँच्चै भन्यो भने गर्व लाग्छ कि गर्व लाग्छ। अब हामी यहाँबाट फर्किँदैछौँ। केही समय यहाँ मैले एउटा भिडियो देखाएको छु र एकदमै राम्रो देखिएको छ। हेर्नुहोस् त, म तपाईँहरूलाई एकदमै राम्रो देखाउनेछु अन्नपूर्ण। ल हेर्नुहोस्, यो अन्नपूर्ण हिमाल, यो धौलागिरी, अनि त्यस पछाडि अलिक पर उतिया बादलले छेकिएको छ, त्यसलाई चाहिँ के हिमाल मैले ठ्याक्कै बिर्सेँ। जे होस्, यो हिमालहरू छन्, यति सुन्दर ठाउँ छ यो। यो ठाउँ चाहिँ गलकोट प्रवेशद्वार भन्ने ठाउँमा यहाँ आइपुगेका छौँ हामी। अब यहाँबाट हामी चाहिँ जुन यता उँधोबाट आएको थियौँ भने अब यता जान्छौँ। यो चाहिँ अहिले ठ्याक्कै गलकोटको प्रवेशद्वार भन्ने छ, अतिथि देवो भव गलकोट प्रवेशद्वार, काठे खोला गाउँपालिका रहेछ यो। जे होस्, धेरै सुन्दर ठाउँ। अब हामी यहाँबाट जानेछौँ। अब हाम्रो टोली प्रवेशको लागि रेडी भइसक्नु भएको छ। हाम्रो गाडी मुभ हुँदैछ। अब हामी यहाँ चिया, हाम्रो यो होटलमा चिया सिया खाएर अब हामी प्रवेश गर्दैछौँ। जे होस्, ठिक छ नि सर? अब हामी जानेछौँ। तर यो हाम्रो चाहिँ यो गलकोट प्रवेशद्वार भन्ने ठाउँमा आइसकेका छौँ। ल, thank you, good day, bye.